नमस्कार। कार्यक्रम साथीसँग बिमाका कुरामा तपाईहरूलाई स्वागत छ। म राधिका श्रेष्ठ। साथीहरू, हामी यो कार्यक्रममा बीमा सम्बन्धी तपाईँका प्रश्न लिन्छौँ र सो प्रश्नको विज्ञबाट जवाफ खोज्छौँ। आजको कार्यक्रममा पनि हामीले तपाईँकै प्रश्न र सो प्रश्नमा विज्ञको जवाफ लिएर उपस्थित भएका छौँ।
धरानबाट चेष्टा राउतजी सोध्नुहुन्छ, मेरो साथीको भर्खरै दुर्घटना भएको छ, तर उसको कुनै बीमा छैन। भोलि उसको स्थिति नराम्रो भयो र केही भवितव्य भयो भने उसको परिवारको बिचल्ली हुने देखिन्छ। तर बीमा गर्दा ज्यान ठिक भएको हुनुपर्छ भन्ने सुनेको छु। खास कुरा के हो? के यस्तो बेलामा उसको जीवन बीमा गर्न सकिन्छ? कृपया जवाफ पाऊँ।
साथी चेष्टाजी, तपाईँको यो प्रश्न हामीले बीमा विज्ञ डाक्टर निरञ्जन रिजाल समक्ष राखेका छौँ। हेरौँ साथी चेष्टाजीको प्रश्नमा डाक्टर रिजालको जवाफ।
सर, यस्तो बेलामा बिमा गर्न सकिन्छ कि सकिँदैन? र उहाँको क्वेसन जुन छ कि सर, मेरो साथीको दुर्घटनामा पर्यो र दुर्घटनामा परिसकेपछि केही चिजहरू भइरहेको केही छ, कन्डिसन यस्तो यस्तो छ, त्यस्तो बेला मैले बिमा गर्नु मिल्छ कि मिल्दैन, अथवा उहाँको मेरो साथीको अब बिमा गर्न सकिन्छ कि सकिँदैन भन्ने उहाँको सवाल छ। र यो सवालको मैले तपाईँहरूलाई जवाफ दिनुपर्दाखेरि हामीले बिमाको थोरै विशेषता बुझ्नुपर्ने जरुरी छ, अथवा बिमाको नियमहरू बुझ्नुपर्ने जरुरी छ, अथवा भनौँ बिमाका केही प्रिन्सिपलहरू छन्, त्यो प्रिन्सिपलहरू थोरै बुझ्नुपर्ने जरुरी छ। र एउटा प्रिन्सिपलले के भन्छ भने साथीहरू कि we can't purchase insurance when we really need it. जब हामीलाई साँच्चीकै बिमाको आवश्यकता पर्छ त्यो बेलामा हामी इन्सुरेन्स किन्न सक्दैनौँ र इन्सुरेन्स गर्न सक्दैनौँ। भन्नुको मतलब के हो भने इन्सुरेन्स त्यो बेलामा गर्नुपर्छ जुन बेलामा हामी के छ कि सबै कुराबाट तयारी छौँ, सबै कुरामा पर्फेक्ट छौँ, त्यो बेलामा हामीले इन्सुरेन्स गर्नुपर्छ। र जहाँसम्म सवाल छ कि साथीलाई केही भइहाल्यो, मतलब केही भइहालेको भन्नेको पनि त्यहाँ एउटा लेभल चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। यसको मतलब अब थोरै केही एक्सिडेन्ट भइहाल्यो अब बिमै हुँदैन, अथवा केही रोग लागिहाल्यो बिमै हुँदैन, त्यो कुरा चाहिँ गलत हो फेरि यहाँ, राइट? यो कुरालाई तपाईँले विचार गर्नुहोला। कतिपय केसहरूमा बिमा नहुने कन्डिसनको केसहरू आउँछन् र कतिपय केसहरूमा बिमा हुने केसहरू आउँछन्। अब यहाँ बिमाको कुराकानी गर्दाखेरि एउटा सिम्पल एक्जाम्पल लिउँ। तपाईँको एउटा गाडी किन्नुभएको छ, गाडी ठोक्यो र गाडी ठोक्यो, पछि त्यो गाडी चल्छ कि चल्दैन हेर्नुहोस् है त। अब गाडी ठोक्यो, गाडी ध्वस्तै भएर ठोक्यो, अब त्यसको बिमा गरेर त्यो ध्वस्त भएको पैसा उठाउने हिसाबले त्यो नियतबाट त्यो नियत अनुसार चाहिँ बिमा गर्न सकिँदैन, बिमा हुँदैन त्यस्तो कन्डिसनमा। र तर तपाईँ जुन ठोकेको गाडी फेरि बनाएर ल्याउनुहुन्छ, फेरि बनाएर ल्याएर फेरि त्यो गाडी त बजार मतलब रोडमा जान्छ, रोडमा चल्छ भनेपछि अब त्यो चल्ने कन्डिसनमा छ भने त्यो कन्डिसन हेरेर त्यसको डेप्रिसिएसन अथवा डेप्रिसिएट भ्यालु क्यालकुलेट गरेर अब के गर्न सकिन्छ, बिमा गर्न सकिन्छ। यस्तै टाइपको फन्डा अथवा यस्तै टाइपको कुरा हाम्रो लाइफ इन्सुरेन्समा पनि युज हुन्छ। जस्तै मलाई केही रोग लाग्यो, मैले बिमा गर्न पाउँछु कि पाउँदिनँ भनेर रोग लाग्ने बित्तिकै बिमा गर्न पाउँदिनँ त्यस्तो कुरा होइन कि कुनै रोग लागेको छ एक्स्ट्रा थोरै प्रिमियम तिरेर जुन एलाउ गरेका केसहरू हुन्छन् त्यस्तो केसहरूमा एलाउ भएका केसहरूमा मतलब यस्तो यस्तो रोगको यो लेभलसम्म, राइट, यो लेभलसम्म चाहिँ यति एक्स्ट्रा प्रिमियम तिरेर अब के गर्न सक्छौँ हामी, इन्सुरेन्स गर्न सक्छौँ भन्ने त्यहाँ नियमहरू सिस्टमहरू बनाइएको हुन्छ। त्यो पोलिसी प्रत्येक पोलिसी पछि त्यहाँ फरक फरक हुन सक्छन्। र अब अर्को कुराकानी आयो कि मतलब केही हुने बित्तिकै बिमा गर्न मिल्छ कि मिल्दैन, केही नहुने बित्तिकै बिमा गर्न मिल्छ कि मिल्दैन। बिमा भनेको सिम्पल हामीले बुझ्नुपर्ने कुराकानी के हो भने प्रोटेक्सन दिनु पर्यो, प्रोटेक्सनको लागि गर्ने बिमा हो। प्रोटेक्सन भनेको भइराखेको चिज हुनु पर्यो। जस्तै फर इक्जाम्पल मेरो यहाँ हातमा अहिले पेन छ, यो पेनको मैले बिमा गर्ने कुराकानी गरेँ भने यो पेन चाहिँ वर्किङ कन्डिसनमा हुनु पर्यो, लेख्ने कन्डिसनमा हुनु पर्यो। त्यस्तो अब पेनको बिमा हुन्छ कि हुँदैन त्यो अलग कुरा हो, त्यो अलग कुरा हो फ्रेन्ड्स, राइट। यदि यसको बिमा गर्न मिल्छ भने यो बिमा चाहिँ यसको भ्यालु अथवा यसको प्राइस, यसको भ्यालु अथवा यसको प्राइस दुईटा चिज हेरिन्छ इन्सुरेन्समा कि भ्यालुको आधारमा बिमा गर्छौँ कि प्राइसको आधारमा हामी बिमा गर्छौँ। जस्तो लाइफ इन्सुरेन्स हामी गर्छौँ, लाइफ इन्सुरेन्स हाम्रो लाइफको भ्यालुको आधारमा गर्छौँ, र त्यस्तै प्रपर्टीको इन्सुरेन्स प्रपर्टीको प्राइसको आधारमा गर्छौँ, प्राइसको आधारमा गर्छौँ। त्यसैले अब 1 करोडको बिमा गर्ने हुनसक्छ घरको, जस्तै 1 करोडको घरको 2 करोडको बिमा हुन सक्दैन, तर मान्छेको 5 करोडको पनि बिमा हुनसक्छ, 5 लाखको पनि बिमा गर्न सक्छौँ हामी, राइट। सो तर 1 करोड रुपियाँमा बनेको घर अथवा त्यसको प्राइस 1 करोड रुपियाँ पर्ने घर छ भने त्यसको 2 करोडको बिमा हुन सक्दैन। सो यस्तो यस्तो टेक्निकल कुराकानीहरू हुन्छन्, त्यसलाई हामीले विचार गर्नुपर्छ। र बिमा गर्न सकिन्छ कि सकिँदैन, यस्तो कन्डिसनमा केही कुरा बिग्रियो अथवा नासियो के छ भने त्यो पछि वर्किङ कन्डिसनमा कति समयसम्म त्यो चल्नेवाला छ अथवा चल्न सक्छ भन्ने कुराको एउटा एक्चुरी हिसाब हुन्छ। त्यसको लागि चाहिँ हामीले यो कुराकानी विचार गर्नुपर्छ कि त्यसलाई अन्डर राइटिङको एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेसबाट एकचोटि चेक गरेर मात्रै हामी भन्न सक्छौँ कि अब उहाँको बिमा गर्न सकिन्छ अथवा गर्न सकिँदैन। सो त्यसैले फ्रेन्ड्स, हामीले बिमा गर्नुभन्दा अगाडि हामी आफै नै गर्न सक्छौँ अथवा गर्न सक्दैनौँ भन्ने कुराकानी भन्दा पनि प्रपोजल फर्म भरेर प्रपोजल बुझाइसकेपछि मात्रै बिमा गर्ने नगर्ने अधिकार अब कम्पनीको हुन्छ। र मैले अगाडि नै भने मसँग पैसा छ, मेरो पैसाको आधारमा म बिमा किन्न सक्दिनँ। र हामीले गर्ने भनेको म पैसा बुझाउँछु, मेरो यो छ, यस्तो यस्तो कन्डिसन छ भनेर सबै डिटेल दिइसकेपछि त्यहाँ अन्डर राइटिङ एउटा डिपार्टमेन्ट हुन्छ, अन्डर राइटिङ गर्ने। त्यो अन्डर राइटिङले अब त्यो पोलिसी पास गर्ने कि नगर्ने भन्ने कुरा त्यहाँ डिसिसन गरिसकेपछि मात्रै बिमा हुने अथवा नहुने हुन्छ, अथवा बिमा गर्ने अथवा नगर्ने हुन्छ। बिमा भनेको आफैमा जस्तो बिमा किन्ने भन्छौँ हामी, बिमा किन्ने भन्ने वर्ड पनि यसमा थोरै ठ्याक्कै किनिहाल्ने भन्न मिल्दैन। किन्ने त पैसा भएपछि जे पनि किन्न सक्ने चिजलाई हामी किन्न भन्ने सक्छौँ। यहाँ चाहिँ बिमा किन्नको लागि पहिला प्रपोज गर्ने हो र बिमामा पैसा हामीले जम्मा गर्दै जाने हो र रिस्क कभर गर्ने एउटा टुल हो अथवा एउटा फाइनेन्सियल टुल हो, लाइफ इन्सुरेन्स अथवा इन्सुरेन्स। सो साथी, तपाईँले तपाईँको जुन प्रश्न छ त्यसको आन्सर पक्कै पनि प्राप्त गर्नुभयो भन्दै आजको सेसनबाट बिदा हुन चाहन्छु। Thank you very much.
साथी चेष्टाजी, आशा छ तपाईँले आफ्नो प्रश्नको जवाब पाउनुभयो होला। तपाईँहरूसँग पनि बीमा सम्बन्धी कुनै प्रश्न भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको प्रश्नको हल खोज्न मद्दत गर्नेछौँ। आजको लागि भने कार्यक्रम यति नै। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म राधिका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।